हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आयो एन्ट्रान्स प्रिपरेसनमा। आज मैले डिस्कस गर्ने भनेको केही क्वेसनहरू हुनेछ जुन चाहिँ रमेश रोकिया नामको होइन स्टुडेन्टले मलाई पढाउनु भएको छ होइन। उहाँले 2 दिन अघि नै पढाउनु भएको थियो, तर केही मलाई बिजी भएर होइन मैले गर्न सकिनँ होइन, त्यसको लागि सरी पनि भन्न चाहन्छु। ठिकै छ। त्यसो भए उहाँको फर्स्ट क्वेसन यस प्रकार छ है, हेरौँ। Evaluate 5 plus 5 5 plus 555 plus dot dot to n terms. N टर्मसम्मको sum निकाल्नु पर्नेछ हामीले है। यहाँ बिचमा प्लस छ, उहाँको क्वेसनमा मिसप्रिन्ट थियो होइन, यहाँ प्लस पनि थिएन, त्यहाँ प्लस हुनुपर्ने छ। ओके, त्यसो भए यस्तो क्वेसनलाई हामी कसरी गर्छौँ भन्दाखेरि नि पहिला मैले जस्ताको त्यस्तै सारे 5 5 plus 555 plus dot dot यस्तो छ होइन। कहाँसम्म? एन टर्मसम्मको लागि, एन टर्म्सको लागि मैले यसबाट 5 कमन लिन्छु, कति हुन्छ? 1 plus 1 1 plus 1 1 1 plus dot dot n terms, यो ठिक छ। त्यस पछाडि के गर्छु भन्दाखेरि 9लाई भित्र मल्टिप्लाई गरिदिन्छु। त्यसो भए जुनसुकै नम्बरले मल्टिप्लाई गर्न पाइँदैन त्यसको सट्टामा डिभाइड पनि गर्नु पर्यो। मैले 9ले भित्र मल्टिप्लाई गरेँ, त्यही भएर 9ले डिभाइड गरेँ है, ताकि आखिरमा काटियोस्, कुरो त्यही रहन्छ। 9ले मल्टिप्लाई गर्ने कति हुन्छ? यो 9 9, यो भनेको 9 9 dot dot n terms यस्तै हुन्छ होइन। ओके, त्यसो भए यो भनेको 5 बाई 9, यो 9 भनेको मैले 10 माइनस 1 लेख्न पाउँछु, 10 माइनस 1। त्यसै गरी 99 भनेको 100 माइनस 1 लेख्न पाइन्छ र 999 भनेको 1000 माइनस 1 लेख्न पाइन्छ, डट डट एन टर्म्स, यो ठिक छ होइन। त्यसो भए हेरौँ त 5 बाई 9 इन्टु यो 10 100 1000हरूलाई एक ठाउँमा लेखौँ है, 10 plus 100 plus 1000 plus dot dot, यस्तो कतिवटा छ? एनवटा छ, एन टर्म्स होइन, यिनीहरू हुने भयो। र यहाँ पनि माइनस 1, यहाँ पनि माइनस 1, यहाँ पनि माइनस 1, कतिवटा माइनस 1? एनवटा माइनस 1। त एनवटा माइनस 1लाई माइनस 1 इन्टु एन लेखिदिएँ, लेख्न पाइन्छ कि नै? एउटा 1, दुईवटा 1, तिनवटा 1, एनवटा एन, एनवटा 1, त माइनस एनवटा 1 भयो, 1 इन्टु एन अथवा सिम्पली एन लेख्दा हुन्थ्यो। यो बुझिन्छ होइन। त्यसो भए अब हेरौँ त इक्वल्स टु कति आउने भयो? 5 बाई 9 टाइम्स यो 10 प्लस 100 प्लस 1000 भनेको यो केमा छ? एपीमा छ कि जिपीमा छ कि एचपीमा छ? यहाँ मैले कमन रेसियो हेरेँ भने, आर हेरेँ भने 100 बाई 10 भनेको 10 हुन्छ, त्यसै गरी 1000 बाई 100 पनि 10 नै हुन्छ। कमन रेसियो छ भने पछाडि जिपीमा छ र जिपीको फर्मुला के हुन्छ भन्दाखेरि नि समको formula A into R to the power n minus 1 by R minus 1 हुन्छ। A into R to the power n minus 1 by R minus 1 हुन्छ र त्यस पछाडि के छ? माइनस एन छ, यो ठिक छ होइन। त्यसो भए कति आउने भयो? 5 बाई 9 टाइम्स ए भनेको फर्स्ट टर्म हो, फर्स्ट टर्म कति छ? 10 छ। त्यसो भए 10 इन्टु are भनेको कति छ हाम्रो? आर भनेको कमन रेसियो भनेको 10 हो, त मैले 10 राख्छु, 10 to the power n minus 1 by number of terms त एन नै हो, आर भनेको फेरि पनि 10 माइनस 1 माइनस एन, यो बुझिन्छ? ओके, त्यसो भए कति आउने भयो? 5 बाई 9 टाइम्स यो 10 into 10 to the power n minus 1 by यो कति हुन्छ? 9, 10 माइनस 1 भनेको 9 हो, माइनस एन हुन्छ। यति चाहिँ हाम्रो खासमा एन्सर हुनुपर्ने हो। यहाँको जुन अप्सन दिएको छ नि यो सबै मिस्टेक गरेको छ होइन। त्यसो भए एक्चुअल यसको एन्सर के हुनुपर्छ भन्दाखेरि नि यदि मैले यसलाई मेटेर लेखेँ भने यहाँ लेखिदिन्छु होइन, मल्टिप्लाई गरेर लेख्दा लेखियो भने यस्तो हुन्छ। 5 भनेको यो भनेको 50 हुन्छ, यो भनेको 9 9 छ 81 हुन्छ, इन्टु भित्र कति छ? 10 to the power n minus 1 छ होइन, र यो 5 बाई 9ले मल्टिप्लाई भने 5 बाई 9 इन्टु एन हुन्छ। यस्तो हुन सक्छ। अथवा कसैले यो 5 बाई 9 बाहिर नै राख्छ, एलसिएम लिन्छ, 9 एन हुन्छ होइन, त्यसरी गर्दा पनि हुन्छ। त्यसो भए त्यसरी गरियो भने एन्सर के हुन्छ? म चाहिँ यतातिर मेटेर लेख्छु है, हेरौँ त अर्को किसिमले एन्सर लेख्यो भने के होला? 5 बाई 9 चाहिँ बाहिर हुन्छ, यो 10 into 10 to the power n minus 1 ठिक छ यो। त्यसै गरी यो एलसिएम लियो भने 9 हुन्छ, यता जान्छ माइनस 9 एन, यो ठिक छ।
अब यो 10 ले मल्टिप्लाई गरेर -10 -9 n यसरी लेख्दा पनि हुन्छ, अथवा यो 9 यतातिर बाहिर झिकौँ कति हुन्छ 5 बाई 9 9 जा 81 into 10 into 10 to the power n minus 1 minus 9n हुने भयो। यो दुईटा फर्म हो हाम्रो एन्सरको हैन। यसरी लेखे पनि भयो, यसरी लेखे पनि भयो, यो बुझिन्छ। ओके, त्यसो भए यो क्वेसन चाहिँ भयो हैन। अब अर्को यो जुन अप्सनहरू छ है, अप्सनमा मिस्टेक गरेको छ हैन, त्यो बेग्लै कुरो हो। यो चाहिँ एन्सर हुने भयो, रियल एन्सर चाहिँ यो अथवा यो हुने भयो। ओके, त्यसो भए अर्को क्वेसन लेख्छु म। ओके, त्यसो भए सेकेन्ड क्वेसन हेरौँ हैन। के भन्दैछ, if ABC are in AP, XYZ are in GP, then x to the power b minus c, y to the power c minus a, z to the power a minus b को भ्यालु कति हुन्छ। यो सबै नम्बरमा छ हैन। यस्तो खाले क्वेसन मैले अब राख्नेवाला नै छु हैन। मैले भर्खरै सिक्वेन्स एन्ड सिरिजको लेक्चरहरू बनाउँदैछु हैन इन्ट्रान्स प्रिपरेसनको लागि। यसभन्दा अघि पनि बनाएको थिएँ, त्यो भनेको 11 क्लासको लागि थियो। अब इन्ट्रान्सको लागि आयो, इन्ट्रान्सको लागि पनि बनाउँदैछु, जुन चाहिँ एउटा अलरेडी अपलोडेड छ। त्यसको लागि अझै सिरिजहरू आउनेछन्, जुन चाहिँ हामी भ्यालुहरू यसलाई सोल्भ नगरिकन एजुम गरेर गर्छौँ है। सोल्भ गरेर पनि गर्न सकिन्छ, अलिकति कुनै कुनै कम्प्लिकेटेड बन्छ, त्यही भएर कम्प्लिकेटेड नबनाइकन म चाहिँ एजुम गरेर गर्न सिकाउँछु है, एक्चुअल प्रोसेसबाट सोल्भ गर्दिनँ। यहाँ के भन्दैछ, एबिसिआर इन एपी। त एबिसिआर इन एपी भनेको एपीमा भएको कुनै पनि नम्बर लेखौँ न। मैले लेखिदिएँ 1 2 3, यो एपीमा छ, ठिक छ। त्यसो भए क्वेसन अनुसार मेरो ए भनेको 1 हुने भयो, बी भनेको 2 हुने भयो, सी भनेको 3 हुने भयो। यो बुझिन्छ, ठिक छ। त्यसै गरी भन्दैछ XYZ are in GP. त जिपीमा भएको कुनै नम्बर लेखौँ न। मैले लेखेँ 1 2 4, यो जिपीमा छ। यो एपीमा किन भयो, किनभने कमन डिफरेन्स छ। 2 माइनस 1 भनेको 1, 3 माइनस 2 भनेको 1, एपीमा छ, ठिक छ। जिपीमा किन छ, किनभने 2 बाई 1 भनेको 2, 4 बाई 2 भनेको 2, ठिक छ। यो कुनै जरुरी छैन 1 2 3 नै मान्नुपर्छ अथवा यहाँ 1 2 4 नै मान्नुपर्छ। तपाईले जे मान्न मन छ त्यो मान्न सकिन्छ, तर कुरो यति हो, मान्दाखेरि एपीमा हुनु पर्यो, जीपी मान्दाखेरि जिपीमा हुनु पर्यो। जसरी मलाई यो जिपीमा 3 6 र 12 मान्न मन लाग्यो भने मान्दा हुन्छ। यहाँ चाहिँ कसैलाई 5 10 15 मान्न मन लाग्यो भने मान्दा हुन्छ। जे पनि मान्न पाइयो, तर मान्दाखेरि ध्यान दिने जे मानिरहेको छ त्यो चाहिँ ठिक छ कि नै। एपीमा मान्दाखेरि एपीमा हुनु पर्यो, जिपीमा मान्दाखेरि जिपीमा हुनु पर्यो। र क्वेसनले के भन्दैछ, एक्स वाइ जेड केमा छ, जिपीमा छ। त्यसो भए एक्सको भ्यालु 1 हुने भयो, वाइको भ्यालु 2 हुने भयो, जेडको भ्यालु 4 हुने भयो। मलाई निकाल्नु पर्ने के हो, एक्सको power b minus c. X भनेको मेरो लागि कति 1, त 1 को पावर बी भनेको कति 2, सी भनेको कति 3, यो ठिक छ। इन्टु why, why भनेको कति छ 2, 2 को पावर सी भनेको कति छ हामीसँग, सी भनेको 3 छ, माइनस ए भनेको कति छ 1, इन्टु जेड, जेड भनेको कति छ 4, 4 को पावर कति ए, ए भनेको हाम्रो लागि 1 छ, माइनस बी भनेको कति छ 2 छ। यो बुझिन्छ? ओके, त्यसो भए हेरौँ त यो कति आउने भयो, 1 को पावर माइनस 1 इन्टु 2 को power 2 into 4 to the power minus 1। यो 1 को पावर जति भए पनि 1 नै हो, 2 को पावर 2 भनेको 4 हुने भयो, 4 को पावर माइनस 1 भनेको तल आएर 1/4 लेख्न पाइयो। त्यसो भए यो 4 र 4 काटिन्छ, लास्टमा कति आउने भयो 1। त्यही भएर हाम्रो एन्सर चाहिँ सी 1 हुने भयो। यो बुझिन्छ? ओके, त्यसो भए मैले अर्को क्वेसन लेख्छु। ओके, हामीसँग फेरि अर्को पनि क्वेसन छ हैन, यसलाई सोल्भ गर्न कोसिस गरौँ। के भन्दैछ, if a square minus 6a minus 1 equals to 0 then the value of a square plus 1 by a square is. यो जस्ट एउटा पोलिनोमियल दिएको छ क्वाड्रेटिक इक्वेसन, जसलाई सोल्भ गरेर ए को भ्यालु झिक्न सकिन्छ र ए को भ्यालु गरेर यहाँ राखियो भने हाम्रो एन्सर आउँछ। त्यसो भए चेक गरौँ है, हामीसँग a square minus 6a minus 1 equals to 0 छ हैन। यसलाई सोल्भ गर्नु पर्यो भने ए को भ्यालु दुईटा आउँछ, minus b plus minus root under b square minus, मैले क्यापिटल लेखेँ 4ac upon 2a, ठिक छ। माइनस बी को भ्यालु कति छ हामीसँग minus 6 plus minus root under b भनेको माइनस 6 को स्क्वायर माइनस 4 इन्टु ए भनेको 1 र सी भनेको minus 1 divide by 2a भनेको 1, यो ठिक छ। त्यसो भए 6 plus minus root under 36 minus minus plus यो 4 हुने भयो, डिभाइड बाई 2 भनेको 6 प्लस माइनस यो भनेको root under 40 divide by 2, यो भनेको कति आउँछ 3 प्लस माइनस 40 भनेको बाहिरतिर कति आउने भयो 4 र 4 भनेको 2, 2 root under 10 divide by 2, 2 2 काटियो भनेको आउने भयो 3 प्लस माइनस रुट 10।
3 plus minus root 10। यो कसको भ्यालु हो? ए को भ्यालु हो। यो सबै मेटेर म सिधै ए को भ्यालु लेख्छु 3 प्लस माइनस रुट 10। हेरौँ है, A equals to 3 plus minus root 10। अब हामीले निकाल्नु पर्ने यो भ्यालु हो। यसमा अब ए को भ्यालु प्लस लिने कि माइनस लिने त्यो कुरो छ होइन, जे लिए पनि हुन्छ, मैले चाहिँ प्लस लिएँ है। A equals to 3 plus root under 10 छ। त्यसो भए a square plus 1 by a स्क्वायरको value कति हुन्छ निकालौँ। ए भनेको 3 प्लस रुट अन्डर 10 को स्क्वायर प्लस 1 बाई ए भनेको 3 प्लस रुट अन्डर 10 को स्क्वायर। यो ठिक छ। कसैले माइनस लिने मन छ भने माइनस लिएर गर्दा पनि हुन्छ, एन्सर एउटै आउँछ, किनभने यो भ्यालु भनेको दुईटा छ, स्क्वायर गर्दाखेरि त जे आउनेवाला हुन्छ, प्लस लिए पनि माइनस लिए पनि त्यही कुरो हुन्छ। ओके, त्यसो भए यसको होल स्क्वायर खोलौँ त 3 को स्क्वायर भनेको 9 अनि कति हुन्छ 2 3 या 6 रुट अन्डर 10 होइन, अनि प्लस 10 रुट 10 को स्क्वायर भनेको 10, ए प्लस बी को होल स्क्वायर तोडे है। त्यसै गरी तल पनि त्यही हुन्छ 9 plus 6 root under 10 plus 9, यो ठिक छ, 9 हुन्छ 10 हुन्छ प्लस 10। त्यसो भए यो कति 10 र 9 19 प्लस 6 रुट अन्डर 10 होइन, र अर्को भनेको यतातिर कति छ 1 बाई 9 प्लस 9 भनेको 19 हुन्छ, 9 र 10 19 प्लस 6 रुट अन्डर 10 इन्टु के गरिदिउँ भन्दाखेरि यसको कन्जुगेटले मल्टिप्लाई गरिदिउँ भनेपछि कति हुन्छ 19 minus 6 root under 10 19 minus 6 root under 10। यो किन गर्यो भन्दाखेरि तलतिर रुट आइरहेको थियो, रुटलाई हटाउनु पर्ने छ मलाई, त्यही भएर त्यस्तो गरिदिएको। त्यसो भए कति हुने भयो 19 plus 6 root under 10 plus माथितिर मल्टिप्लाई भएर हुन्छ 19 minus 6 root under 10 र तलतिर आउँछ a square minus b square, किनभने a plus b a minus b। त 19 को स्क्वायर माइनस 6 रुट अन्डर 10 को स्क्वायर गर्नु पर्यो। यो भनेको कति आउँछ 19 plus 6 root under 10 plus होइन, फेरि छ 19 minus 6 root under 10 divided by 19 को स्क्वायर गर्नुहुन्छ भने त्यो आउँछ 361, ठिक छ। र यो 6 को 36 इन्टु 10 भनेको 360 हुन्छ यसको स्क्वायर। त्यसो भए 361 माइनस 360 भनेको कति हुन्छ 1 हुन्छ, यो बाँकी रह्यो 1। त्यसो भए यो सिधै जोड्दा भइहाल्यो, तल 1 लेखोस् नलेखोस् एउटै कुरो हो। त यो 6 root under 10 6 root under 10 plus र माइनस काटिन्छ, 19 19 कति आउँछ 38 आउँछ। जस्ट एउटा सिम्पल क्यालकुलेसनको हो। त 38 भनेको अप्सन सी हुने हो। यदि यो क्वेसन पुल्चोक इन्ट्रान्समा सोधिन्छ भने यति गर्नु पर्दैन, सिम्पली ए को भ्यालु यति निकाल्ने, डेसिमलमा क्यालकुलेटरमा थिच्ने, किनभने क्यालकुलेटर अलाउड हुन्छ। त यो क्यालकुलेटरबाट ए को भ्यालु जति आउँछ त्यति आउने भयो होइन। अब लगेर यहाँ सिधै स्क्वायर गर्ने, जोड्ने होइन, जे छ सिधै 38 आउँछ, त्यो त्यति बेला प्रब्लम हुँदैन। ओके, त्यसो भए आशा छ यो बुझ्नुभयो होला। त्यसो भए अर्को क्वेसन म लेख्छु र त्यसलाई सोल्भ गर्न कोसिस गरौँला। ओके, फेरि पनि हामीसँग एउटा म्याट्रिक्सको क्वेसन छ होइन, हेरौँ त के भन्दैछ। Find the values of x and y if the matrix A equals to 1/3 may satisfy A into A transpose equals to A transpose into A equals to I3। यस्तो खाले क्वेसन छ होइन। त भने पछाडि A into A transpose भनेको I हुन्छ, I3 को मिनिङ के, identity matrix of 3/3 order है। त हामीसँग A छ, A transpose निकालौँ न कति हुन्छ, यो 1/3 को 1/3 नै रहन्छ, रो भनेको कलममा चेन्ज हुन्छ अथवा कलम भनेको रोमा चेन्ज हुन्छ। यो कति हुन्छ 1 2 2 होइन, यो सेकेन्ड रो भनेको सेकेन्ड कलम बनायो भने 2 1 -2 र यो भनेको हुन्छ x 2 y। यो बुझिन्छ। ओके, र क्वेसनमा के भनेको छ, A into A transpose भनेको I हो अथवा A transpose into I भनेको A transpose into A भनेको I हो। त्यसो भए म के गर्छु भन्दाखेरि नि A into A transpose निकाल्छु होइन। A भनेको कति छ हाम्रो 1/3 टाइम्स यो म्याट्रिक्स कति छ 1 2 2 2 1 -2, अर्को छ x 2 y, यो ठिक छ। त्यसै गरी A transpose भनेको यही हो 1/3 टाइम्स होइन, यसको ट्रान्सपोज भनेको कति छ हामीसँग 1 2 x, अर्को छ 2 1 2 1 2 होइन, अर्को छ हामीसँग 2 -2 y, यो म्याट्रिक्स हुने भयो। त्यसो भए यो 1/3 इन्टु 1/3 भनेको 1/9 हुने भयो। यो म्याट्रिक्स मल्टिप्लाई गर्नु पर्यो होइन। अब हेर त यो रो भनेको यहाँ जान्छ, त 1 इन्टु 1 भनेको 1, 2 2 जा 4 र 2 2 जा 4, यो सबै जोडिन्छ त 4 प्लस 4 प्लस 8 र प्लस 1 भनेको 9 आउँछ यो। त्यसै गरी यो यहाँ मल्टिप्लाई हुन्छ भने कति हुन्छ? 2 1 जा 2, 2 1 जा 2 र माइनस 2 2 जा 4, त माइनस 4 र 2 2 4 भनेको 0 आउँछ यो, ठिक छ। त्यसै गरी यो यहाँ मल्टिप्लाई भयो भने कति आउँछ? एक्स इन्टु 1 भनेको एक्स, 2 2 जा 4 र यो भनेको वाई, 2 इन्टु वाई भनेको 2 वाई। त्यसो भए आउने भयो x plus 2 y plus 2 2 जा 4, यो ठिक छ। त्यसै गरी यसलाई मैले यहाँ मल्टिप्लाई गरेँ भने कति हुन्छ? 2 1 जा 2, 2 2 जा 4, 2 2 जा 4, यो 0 आउँछ। र यो यहाँ मल्टिप्लाई गरेँ भने 1 9 आउँछ, 9 आउँछ। र यो यहाँ मल्टिप्लाई भयो भने कति आउँछ? एक्स इन्टु 2 भनेको 2x, अर्को भनेको why into minus 2 भनेको माइनस 2 वाई र 2 1 जा 2, यति आउँछ। अरू पनि यसै गरी आउँछ है, मैले चाहिँ त्यो निकालिनँ। अब के गर्छु भन्दाखेरि नि क्वेसनले भनेको छ यो जुन निकालेँ मैले यो आईसँग इक्वल हुन्छ I three र 3 बाई 3 को आइडेन्टिटी म्याट्रिक्स कस्तो हुन्छ? 0 0 0 1 0 0 0 1, यो ठिक छ। र यो 9लाई मैले यदि भित्रलाई पठाइदिएँ भने 9ले डिभाइड हुन्छ सबैमा, हैन, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, र यहाँ जुन छ यता पनि त्यस्तै हुन्छ, हैन। त कुरो के हुने भयो? 9मा 9 भनेको 1, यो 9मा 9 भनेको 1, जुन चाहिँ मिलिरहेछ एक्ज्याक्टली। त्यसो भए यो पनि मिल्नु पर्यो यो 0सँग, यो पनि मिल्नु पर्यो यो 0सँग, यो ठिक छ। त करस्पोन्डिङ एलिमेन्टहरूलाई मैले इक्वल गरेँ है। त के हुन्छ भन्दाखेरि नि x plus 2y plus 4 by 9 equals to 0, हैन। त्यसो भए कति आउने भयो? एक्स प्लस 2y, यो 9 इन्टु 0 भनेको 0, 4लाई उता पठायो माइनस 4 हुन्छ, एउटा इक्वेसन बन्ने भयो, यो बुझिन्छ। त्यसै गरी अर्को इक्वेसन छ हामीसँग 2x minus 2y plus 2 by 9 equals to 0। यदि यो 9 उता मल्टिप्लाई भने 0 र यो 2लाई उता पठायो भने माइनस 2, त कति आउँछ? 2x minus 2y equals to minus 2, equation 2, यो बुझिन्छ। ओके, त्यसो भए म के गर्छु भन्दाखेरि यो दुवै इक्वेसनलाई जोडिदिन्छु ताकि वाइ वाइ काटिन्छ। त जोड्दाखेरि एक्स र 2x भने कति आउने भयो? 3x आउने भयो र माइनस 2y plus 2y काटिन्छ, अनि कति भयो? माइनस 6, माइनस 4 र माइनस 2 भनेको माइनस 6। त्यसो भए एक्सको भ्यालु आउँछ यहाँबाट माइनस 6 बाई 2, सरी 3 भनेको माइनस 2, यो ठिक छ। र वाइको भ्यालु निकाल्नु पर्यो भने यसमा लगेर अथवा यसमा लगेर राखिदिने। म यो इक्वेसनमा एक्सको भ्यालु कति राख्छु? माइनस 2 राख्छु। त राखौँ त minus 2 plus 2y equals to minus 4। त्यसो भए यो माइनस 2 त गयो भने प्लस 2, त प्लस 2 माइनस 4बाट गयो भने माइनस 2 र 2लाई डिभाइड गऱ्यो भने वाइको भ्यालु यहाँबाट निस्किन्छ माइनस 1। त्यसो भए एन्सर आउने भयो हाम्रो एक्सको भ्यालु माइनस 2 र वाइको भ्यालु माइनस 1। माइनस 2 र माइनस 1 यो कुनै पनि अप्सनमा छैन भन्ने चाहिँ अप्सन मिस्टेक छ है। त एक्सको भ्यालु माइनस 2 र अर्को भनेको वाइको भ्यालु माइनस 1 हुन्छ, यो बुझिन्छ। ओके, त्यसो भए म अर्को क्वेसन लेख्छु र त्यसलाई सोल्भ गर्न कोसिस गर्छु। ओके, फेरि पनि हामीसँग एउटा अर्को क्वेसन छ जुन चाहिँ म्याट्रिक्स एन्ड डिटर्मिनान्टको छ हैन। हेरौँ त के भन्दैछ। If A and B are square matrices such that AB equals to 0, then यो कुन चाहिँ ठिक छ हैन। त सबैमा मैले डिटर्मिनान्ट देखिरहेको छु, यहाँ चाहिँ इन्भर्सको कुरो छ। त गिभन कुरो के छ भन्दाखेरि नि determinant of sorry AB equals to 0, A र बीलाई मल्टिप्लाई गर्यो भने 0 म्याट्रिक्स आउँछ अरे। त्यसो भए डिटर्मिनान्ट दुवैतिर लियौँ त कति हुन्छ? एबी को डिटर्मिनान्ट इक्वल्स टु 0 को डिटर्मिनान्ट, ठिक छ। Taking determinant on both sides है, डिटर्मिनान्ट दुवैतिर लिए। त्यसो भए डिटर्मिनान्टको एउटा प्रोपर्टी के छ भन्दाखेरि नि एबी को डिटर्मिनान्ट भनेको determinant of A into determinant of B हुन्छ र 0 जुन स्क्वायर म्याट्रिक्स छ 0 को डिटर्मिनान्ट लियो भने 0 नै आउँछ, यो ठिक छ। यो फर्मुला हुने भयो। त्यसो भए यो डिटर्मिनान्ट अफ ए भनेको कुनै एउटा नम्बर हो, डिटर्मिनान्ट अफ बी भनेको कुनै एउटा अर्को नम्बर हो। दुईटा नम्बरले मल्टिप्लाई गर्दाखेरि 0 कति बेला आउँछ? आइदर हैन, आइदर यो डिटर्मिनान्ट अफ ए 0 हुनु पर्यो अथवा यो डिटर्मिनान्ट अफ बी 0 हुनु पर्यो, यो ठिक छ। त्यसो भए अप्सन भनेको एमा छ determinant of A 0 or determinant of B 0। यसमा एउटा मात्रै भन्दैछ एलाई 0, यसमा बीलाई मात्रै भन्दैछ, त्यही भएर बेस्ट एन्सर भनेको अप्सन ए हुने भयो। यो चाहिँ पोसिबल हुँदैन। यो कति बेला हुन्छ? जब AB equals to BA equals to I दिन्छ, त्यति बेला बी भनेको ए को इन्भर्स हो अथवा ए भनेको बी को इन्भर्स हुन्छ, यो बुझिन्छ। ओके, त्यसो भए म अर्को क्वेसन लेख्छु। ओके, त्यसो भए हामीसँग अर्को क्वेसन छ हैन, जुन चाहिँ यो फङ्सन सम्बन्धी क्वेसन छ हैन। हेरौँ त के भन्दैछ। Let a function F R tends to R defined by fx equals to 2 plus 5x for x को value -3/2 to 0, 2 minus 5x for 0 देखि लिएर 3/2 and -2 minus 5 for greater than 3/2। त्यसो भए यो तिनवटा क्वेसन निकाल्नु पर्यो हैन। फर्स्ट हेरौँ के सोध्दैछ, f0 को भ्यालु। त्यसो भए यो फंक्सन x equals to 0 को लागि कुन डिफाइन्ड छ? यो त 0 भन्दा सानोको लागि हो, यो 0 इक्वल्स टु छ भने पछाडि x को भ्यालु जब 0 हुन्छ यो फंक्सनले भ्यालु दिन्छ, हो कि नै? त्यस यहाँ इक्वल्स टु छ नि 0 मा त, त्यही भएर। त्यसो भए फंक्सनले भन्छ 2 माइनस 5x हुन्छ र x को भ्यालु अहिले कति छ? 0 छ, त राखिदिउँ 2 माइनस 5 इन्टु 0 भनेको कति आउने भयो? 2 आउने भयो। यो बुझिन्छ? ओके, त्यसो भए सेकेन्ड क्वेसन हेरौँ। सेकेन्डमा के भन्दैछ? F 3/2, f 3/2। अब 3/2 को लागि डिफाइन कुन फंक्सन हो? 3/2 को लागि यही हो, इक्वल्स टु छ नि 3/2, त्यही भएर फंक्सन फेरि पनि यही आउने भयो 2 माइनस 5x र x को भ्यालु कति राख्नु पर्यो? 3/2 राख्नु पर्यो। त्यसो भए यहाँ आउने भयो 3/2, ठिक छ यो। त्यसो भए एलसिएम लिए 2 हुन्छ, 2 2 जा 4, 5 3 जा 15 भनेको -11/2 आउने भयो। यो बुझिन्छ? ओके, थर्ड क्वेसन हेरौँ। थर्डमा के सोध्दैछ? FH minus f0 divided by h र h को भ्यालु कहाँदेखि कहाँसम्म छ? 0 देखि लिएर 3/2 सम्म। 0 देखि 3/2 भनेको त यही हो, भने पछाडि फेरि पनि फंक्सन त्यही रहन्छ। कति हुन्छ? 2 माइनस 5x र अहिले x को सट्टामा के छ? h छ, x को सट्टामा h राखे, यो बुझिन्छ? ओके, माइनस के छ? f0। f0 को भ्यालु मसँग अलरेडी छ, कति छ त्यो? 2 छ, 2 राखे डिभाइडेड बाई h। त्यसो भए यो 2 र माइनस 2 काट्यो, माइनस 5h by कति आउने भयो? h आउने भयो। h र h काटिन्छ, एन्सर आउँछ -5। यो बुझिन्छ? ओके, त्यसो भए म अर्को क्वेसन लेख्छु र त्यसलाई सोल्भ गर्न कोसिस गर्छु। ओके, फेरि पनि हामीसँग अर्को क्वेसन छ जुन चाहिँ म्याट्रिक्सको क्वेसन छ हैन। हेरौँ, if a equals to 1326 and b equals to यति हैन, then a plus b को होल स्क्वायर is equal to, यो चारवटा मध्ये कुन हो? खासमा a plus b को होल स्क्वायर भनेको के हुन्छ नि, a plus b into a plus b हो कि नै? त्यसो भए यो एले यसमा मल्टिप्लाई भने a मा a multiply गर्छ a square, एले b मा गर्छ ab र b ले a मा गर्छ भने ba हुन्छ, ab हुँदैन। यहाँ अर्डरको मतलब हुन्छ b ले a मा गर्दैछ ba हुन्छ र b ले b मा गर्छ b square हुन्छ। खासमा एन्सर यति हुनुपर्ने हो, तर यो भनेको कुनै पनि अप्सनमा छैन, ननमा छ, नन हुन सक्ने सम्भावना छ, तर ग्यारेन्टी भन्दिनँ। कुनै कुनै बेला केसमा के हुन सक्छ भन्दाखेरि नि एबी र बिए एकअर्काको उल्टो भइदियो, माइनस आइदियो भने एबी र बिए काटेर 0 हुन सक्छ, भने पछाडि A square plus B square पनि आउने पोसिबिलिटी छ। अथवा कुनै कुनै बेला के हुन सक्छ, एबी र बिएलाई जोडेर मतलब सब दुइटै इक्वल आइदियो भने 2 टाइम्स एबी अथवा 2 टाइम्स बिए लेखेर अप्सन सी आउने पनि पोसिबिलिटी छ। त भनेको पछाडि एबी र बिए निकालेर चेक गर्नु पर्यो, दुवै इक्वल आउँछ कि अपोजिट आउँछ कि के आउँछ, त्यसैमा डिपेन्डेन्ट छ एन्सर हाम्रो। त म पहिला एबी निकाल्छु। हामीसँग ए भनेको कति छ? 1326 र बी भनेको कति छ? -1421। अब यो मल्टिप्लाई गर्नु पर्यो, कति हुन्छ? यो यहाँ जान्छ 1 into -1 -1, 3 2 जा 6, 6 र -1 भनेको 5 हुने भयो, 4 1 जा 4, 3 1 जा 3, 4 3 7 हुने भयो, 1 2 जा -2 र 6 2 जा 12, 12बाट 2 जान्छ भने 10 आउँछ, यो 4 2 जा 8 र 6 1 जा 6, 8 6 भनेको 14 आउँछ। यो बुझिन्छ? ओके, त्यसो भए अब मैले निकाल्नु पर्ने के हो? बिए हो। बिए कति हुन्छ? पहिला बी लेख्नु पर्यो, -1421, ए कति छ हामीसँग? 1326। यो ठिक छ। त्यसो भए यसलाई मल्टिप्लाई गरौँ त कति हुन्छ? यो यहाँ जान्छ 1 इन्टु -1, 4 2 जा 8, 8बाट 1 जान्छ 7, 3 1 जा -3, 4 6 जा 24, 24बाट 3 जान्छ 21, यहाँ आउँछ 2 र 2 1 जा 2, 2 2 4 हुने भयो, 3 2 जा 6 र 6 1 जा 6, 6 6 12 हुने भयो। अब हेरौँ त यो दुवै म्याट्रिक्स इक्वल छ? छैन। इक्वल छैन भने यो 2ab पनि हुँदैन। इक्वल भए पो एबी र बिए दुवै जोडेर एबी एबी भनेको 2ab हुन्छ, हुँदैन। त्यसै गरी यो दुवै एकअर्काको अपोजिट पनि छैन, माइनस आएको छैन, त्यतिकै ठ्याक्कै भ्यालु माइनस आएको छैन। त्यसो भए यो दुवै क्यान्सल आउट भएर 0 पनि हुँदैन भने पछाडि अप्सन ए पनि होइन र यो हुने चान्सै छैन, एबी र बिए दुइटै आउनुपर्ने हुन्छ, त्यही भएर यो पनि होइन। त्यसो भए लास्टमा एन्सर हाम्रो नन हुन्छ। यो बुझिन्छ? खासमा फर्मुला यो हो, ए प्लस बी को होल स्क्वायर भनेको हो A square plus AB plus BA plus B square हुन्छ। यो अल्जेब्राको फर्मुला होइन कि A square plus 2AB plus B square यसमा टिक लगाइदिने, यो म्याट्रिक्स हो। म्याट्रिक्समा एबी र बिए जहिले पनि इक्वल हुँदैन। एबी Is not equals to BA हो। यसले कम्युटेटिभ ल फलो गर्दैन। यहाँ हामीले हेरिसक्यौँ, एबी र बिए दुवै इक्वल छैन। यो बुझिन्छ? ओके, यदि यो तपाईँलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनुहोस् ताकि मैले कुनै पनि भिडियो अपलोड गरेँ भने तपाईँलाई नोटिफिकेसन जाओस्। हस्, धन्यवाद, टेक केयर।